हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 14 गते बुधबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2025 फेब्रुअरी महिनाको 26 तारिक आज महाशिवरात्रि व्रत। यहाँ शिवरात्रि हरेक महिनाको कृष्ण पक्षको चतुर्दशीको रातलाई शिवरात्रि भनिन्छ भने फागुन महिनाको कृष्ण पक्षको चतुर्दशी तिथि चाहिँ महाशिवरात्रि पर्व पर्दछ। महा भन्ने शब्द थपिन्छ यहाँ। अनि यो चाहिँ साम्ब शिवजीको प्राकट्य दिवस सँगसँगै विवाहको दिन यसलाई पनि मान्ने गरिन्छ। शिव कल्याण, राम्रो चिज नराम्रो चिज सबै पचाउन सक्ने, सर्प, गोरु, मयूर, राजदरबारमा हुर्केकी पार्वती, यी सबै पारिवारिक अवस्थालाई मिलाउन सक्ने विशिष्ट खुबी क्षमता भएका देवाधिदेव महादेव, देवताका पनि देवता महादेवको दिवस, महादेवको विशेष ठुलो पर्व महाशिवरात्रि। रात्रि अन्तर्गतका सुखरात्रि, मोहरात्रि, कालरात्रि र शिवरात्रि चार विशेष हुन्। ती मध्येमा पनि महाशिवरात्रि विशेष पर्व हो। यो शिव परिवार शिवजी सम्झेर कुनै पनि चिज दान दक्षिणा पुण्य कर्म गर्नुभयो भने यो दिन, आजको दिन विशेष फलदायी रहन्छ यसरी बताइन्छ भने शिला चरहे पूजा सेना दिवस परेको छ। फाल्गुन कृष्ण त्रयोदशी तिथि, नेपाल सम्बत 1145 सिल्ला गा त्रयोदशी, श्रवण नक्षत्र, वाणिज्यकरण, परिधि योग र मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मकर नै रहन्छ। र सँगसँगै अहिले हामी पछिल्लो समयमा विभिन्न किसिमका चिनाहरू बनाउँछौँ, जस्तो सामान्य चिना भन्ने हुन्छ, यो सामान्य चिना हो भने अर्को हुन्छ यसको ठिक डबल, अथवा हामीले सामान्यतया हिजो आजसम्म घरमा राख्ने चिना यही चिना हो, सामान्य चिना। योभन्दा ठिक डबल हुन्छ विशेष चिना भन्ने हुन्छ, त्यो लामो हुन्छ। त्यो तपाईँले घरैमा बसेर पनि कुन समयमा कुन दशा चल्दैछ भनेर हेर्न सक्नुहुन्छ है विशेष चिनामा। त्यसमा चाहिँ विक्रम सम्वतमा दशाहरू राखेका कारणले गर्दा तपाईँले घरैमा बसेर पनि ए यो समयमा मेरो यस्तो यस्तो दशा चल्दै रहेछ भनेर थाहा पाउन सक्नुहुनेछ। र सँगसँगै त्यो विशेष चिनाभन्दा अझ त्यो समयमा कुन दशा चलेको छ, के हुन्छ र के गर्नुपर्छ भन्ने कुराको संस्कृतको श्लोक नेपालीमा अर्थ प्रमाणसहित अर्थ हेर्नका लागि तपाईँले बृहत्तर चिना बनाउन सक्नुहुन्छ हामीसँगबाट। अहिले हामी पछिल्लो समयमा यो बृहत्तर चिनाका लागि 60-65 पेजमा पुगेका छौँ। हामी आगामी वर्ष 2082 साल लागेपछि यो पेजलाई बढाएर 108 पेज लामो बनाउन खोज्दैछौँ। तपाईँका सम्पूर्ण विवरणहरू, तपाईँका राजयोगहरू, दुष्योगहरू, त्यसका उपायहरू, उपचारहरू बताउँछौँ। जस्तो कि तद्दोष परिहारार्थम विष्णु सहस्रकम जपेत, त्यो दोष कटाउनका लागि तपाईँले त्यो बेलामा विष्णु सहस्रनाम जप गर्नु यसरी बताइएको हुन्छ। श्वेताम गाम महिषिम ददियात, सेतो गाईलाई र भैँसीलाई केही खानेकुरा खुवाउनु यसरी बताइएको हुन्छ बृहत्तर चिनामा। हामीसँगबाट बुझ्न सक्नुहुन्छ। वाट्सएप नम्बर 98 41 40 50 73 यो नम्बरमा कस्तो हुन्छ त्यो चिना बुझ्न सक्नुहुन्छ। आज बुधबारको दिन बुध ग्रह एक्लै भन्दा अरू ग्रहसँग मिलेर फल दिने क्षमतावान राख्दछन् बुध ग्रहले। र वाणीको कारक ग्रह भएका कारणले गर्दा कन्भिन्सिङ पावर, तपाईसँग भएको ज्ञानलाई अरूलाई बुझाउन सक्ने क्षमता कति छ भन्ने कुराको इन्डिकेटर हुन् बुध ग्रह। तपाईँ धेरै विद्वान हुनुहुन्छ, साह्रै धेरै विद्वान हुनुहुन्छ, धेरैभन्दा धेरै पुस्तकालय छ तपाईँको दिमागमा, तर बुझाउन सक्ने क्षमता छैन भने मान्छेले मान्दैन, पत्याउँदैन, गन्दैन। बुधको क्षमता यहाँनिर रहन्छ। तर तपाईँ आधाउधी पुस्तकालय छ तपाईँको दिमागमा, बुझाउन चाहिँ झ्याप्प सक्नुहुन्छ भने हब मान्छ। अरूलाई बुझाउन सक्ने, भन्न सक्ने, बोल्न सक्ने, प्रस्तुतिकरण दिन सक्ने अवस्था चाहिँ बुधले राख्दछ। र बुध ग्रहले बुधादित्य योग पनि बनाउँछ।
बुध ग्रहले विष्णु लक्ष्मी योग पनि बनाउँछ। अर्को एउटा अनौठो कुरा छ, बुध ग्रहले चन्द्रमाको सान्निध्यता नजिककोपन राम्रो मान्दैन, तर चन्द्रमाले फेरि बुधको नजिककोपन राम्रो मान्छ। यसमा अवस्था हुन सक्छ, यस्तो हुन सक्छ। तपाईँ हामी पनि कोही मान्छेसँग रिसाएको हुन सक्लौँ, तर उसले रिसाएको महसुस नगर्ला। त्यस्तै यो ग्रहको आफ्ना आफ्ना किसिमका खेल रहन्छन्। यी खेलका बारेमा केही केही कुराकानीहरू हामी जोड्ने प्रयास गर्दैछौँ। र बुध ग्रह विकृत भयो भने बोल्न मन नलाग्ने, बोल्दा बोल्दै अड्किने, एक थोक बोल्न खोजेको अर्को थोक बोलिने, अनि त्यो ऊ गरेर अनि ऊ गरेर अनि ऊ गरेपछि अनि ऊ हुन्छ भन्ने, क्या हो क्या हो, त्यस्तो यस्तो खालको समस्याहरू हुन सक्छ। बेलैमा उपचार गर्नु श्रेयस्कर हुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि अनुभवले ज्ञानको दायरा बढाउनेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुटाउन सक्छ। स्थापित व्यवसाय, कृषिकर्म र उद्योग धन्दालाई निरन्तरता दिन सकिनेछ। बिना कारण अनेक चुनौती सामना गर्नुपर्ला। आयआर्जनका स्रोत प्रशस्तै भेटिनेछन्। व्यवसायमा सोचेभन्दा बढी नै सफलता मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। पैतृक सम्पत्तिमा विवाद आउनुका साथै दाजुभाइमा भागभण्डाको समय रहेको छ। व्यवसाय र कृषितर्फ लगनशीलताले ठूलो काम बन्न सक्छ। सहकर्मीहरूसँग प्रतिस्पर्धा बढ्नेछ। बिना कारण आफन्तजनसँग टाढिनु पर्नेछ। मातापिताका बारेमा चिन्ता बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला। आतिथ्यपूर्ण सम्मान पाइनेछ। एक्लोपनाको अनुभूति हुनेछ। राहुको प्रभावले विवाद, धनहानि, लाञ्छना जस्ता समस्या आउन सक्छन्। पारिवारिक असमझदारी, बन्धुबान्धवसँग मनमुटाव र छटपट्टि बढ्ने देखिन्छ भने सामाजिक प्रतिष्ठामा पनि कमी आउनेछ। सावधान रहनुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ। विद्यार्थीहरूका लागि पढाइ लेखाइको स्तर खस्कनेछ भने पारिवारिक समस्याहरू देखा पर्नेछन्। साझेदारीमा विवाद र पतिपत्नीमा असमझदारी बढ्नेछ। शिक्षा र साझेदारीमा फाइदा हुनेछ। परोपकार र मंगलमय काम सम्पादन गरिएला। मान सम्मान पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने समय छ। पेट र छाती सम्बन्धी समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि अनुकूल समय रहेको छ। धेरै रोकिएका काम बन्नेछन् भने बौद्धिक कार्यमा सफलता मिल्नुका साथै पढाइमा प्रगति हुनेछ। अतिरिक्त आम्दानी पनि बढ्नेछ।
कन्या राशि,
कन्या राशिका लागि तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने बेला छ। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिनेछ। समाजसेवा र परोपकारका कार्य गरिनेछ। आय आर्जनको कमीले ठूलो प्रगतिमा बाधा पुग्नेछ। उत्तम रोजगारी, नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना पनि छ। दिउँसो पख अनुकूल स्थानान्तरणको पनि योग रहेको छ। प्रयास जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्। स्वास्थ्यमा बाधा, काममा झमेला र आफन्तबीच असमझदारी बढ्ने देखिन्छ। झुटा आरोप आइलाग्नेछन्। बाहिरी यात्रा र प्रवासमा हुनेहरूका लागि निकै समय अनुकूल रहेको देखिन्छ। सहयोगी वा अनुयायीले समेत प्रतिस्पर्धा गर्न थाल्नेछन्। यी सबै कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। शिक्षामा राम्रो प्रगति हुनेछ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। जीवनसाथी र सन्तानका तर्फबाट भौतिक सम्पत्ति लाभ हुनेछ। घर जग्गा जोड्ने मौका छ।
धनु राशि,
धनु राशिका लागि व्यवसायमा केही उतार चढाव आए पनि अन्ततः फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। नयाँ नोकरी प्राप्ति वा पदोन्नतिको सम्भावना रहेको छ। व्यापार व्यवसाय विस्तार हुनेछ। विश्वासमा पारेर धोका दिनेहरूले सताउनेछन्। रोकिएका काम बन्न थाल्नेछन्। परोपकार र सामाजिक काममा रुचि जाग्नेछ। पठन पाठनमा पनि प्रगति हुनेछ।
मकर राशि,
मकर राशिका लागि साझेदारीमा पनि सम्बन्ध बिग्रनाले यदाकदा अप्ठ्यारोमा परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोडिने समय छ। स्थायी सम्पत्ति आर्जन गर्ने समय रहेको छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मान सम्मान पाइनेछ। जीवनसाथीबाट पाइने साथ र सहयोगीहरूको मद्दतले काम सहजै सफल हुनेछन्। विद्यार्थीहरूका लागि विशेष उपलब्धिमूलक समय रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ। स्थायी सम्पत्ति जोड्ने समय रहेको छ भने नयाँ नोकरी, पदोन्नति वा अनुकूल स्थानान्तरणको सम्भावना रहेको छ। बुद्धि विवेकको उपयोग गर्न नसकिएला। दिउँसो पख बोलीको गलत अर्थ लाग्ने, विवादमा परिने र आर्थिक संकटले सताउने योग छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला। शक्तिमा अंकुश लाग्नेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ। कृषि र पशुपालनमा सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। आम्दानीका विभिन्न माध्यम फेला पर्नेछन्। सामाजिक पक्ष सबल बन्नुका साथै मान सम्मान पनि पाइनेछ। आयआर्जनका स्रोत बढ्नेछन्। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 14 गते बुधबारको लागि विशेष काम, नयाँ काम, ठुलो काममा अग्रसरता देखाउनु पर्ने राम्रो समय अभिजित मुहूर्त चाहिँ बिहानको 11:54 देखि 12:40 रहन्छन्। ब्रह्म मुहूर्त बिहानको 5:06 देखि 5:45 रहन्छन्। राहुकाल खराब समय मध्याह्न 12:17 देखि 1:43 रहन्छन्। यसो भएका कारणले गर्दा अभिजित मुहूर्तलाई दिउँसोको 12:17 देखि 12:40 मान्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यमघण्टक काल बिहानको 7:59 देखि 9:25 रहन्छन्। गुलिक काल बिहानको 10:51 देखि 12:17 रहन्छन्। यसो भएपछि आज सुरुमा गुलिक कालले पछाडि राहुकालले अभिजित मुहूर्तलाई खप्टेका रहेछन्। यसो हुँदाखेरि ब्रह्म मुहूर्तमै विशेष काम, नयाँ काम, ठुलो काम गर्नु श्रेयस्कर हुन्छ आजका लागि। यो कुरा बुझ्नुहोला। बिहानको 5:06 देखि 5:45 भित्रमै गर्नुभयो भने राम्रो हुन्छ। आधिकारिक समय भएका कारणले गर्दा तपाईँको स्थानमा नेपालभित्र हुनुहुन्छ भने यसको ठिक बिचमा पारेर कुनै काम गर्नुभयो भने विशेष राम्रो रहन्छ। हरेक दिनको दैनिक बार बेला, रातिको बार बेला रहन्छन्, त्यो कुरा याद गर्न सक्नुहुन्छ। हरेक दिनको दैनिक साहित्यहरू जुरेका वा नजुरेका अवस्थाहरू रहन्छन्, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। दिनको बार बेला, दिनको होरा, रातको होरा विचार गर्न सक्नुहुन्छ। होराका आधारमा कुन काम गर्ने कुन काम नगर्ने विचार गर्न सक्नुहुन्छ। चन्द्रमाको बासका आधारमा यात्राको दिशा तय गर्न सक्नुहुन्छ, दोहद सेवन गर्न सक्नुहुन्छ। यी कुरा विचार गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले हरिया खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन सबैका लागि। यो कुराकानी रहेको छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नु राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर, चैत्य, गुम्बा, चर्च तपाईँले पूजा गर्ने कुनै पनि आस्थाको केन्द्र रहेको छ भने परिक्रमा गर्नु, साना केटाकेटीलाई खुसी बनाउनु, चराचुरुङ्गीलाई चारो दिनु वा माग्ने मान्छेलाई खानेकुरा खान दिनु वा बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु तपाईँको यात्रा सफल बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। आजका लागि साहित्य जुरेका राम्रा कामहरूमा तपाईँका लागि चातुर्य भनेको बुद्धि लगाएर गर्ने काम, दक्षता सिप सिकेर गरिने काम, कला, पुण्यकर्म, व्यापार, गृह आरम्भ गर्न, अध्ययन गर्न, धातु क्रिया गर्न, सुन चाँदी तामा पित्तल फलामका सामग्रीहरू बनाउन, जागिर प्रारम्भ गर्न, वाद विवाद, पन्ना, हरियो वस्तुको काम आजलाई राम्रो साहित्य जुरेको काम हो।
अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, नित्य पूजा। नित्य रूपमा तपाईले पूजा गर्नुभयो भने भगवानको विशेष आशीर्वाद रहन्छ। यो छुट्टै प्रक्रियाको कुराकानी हो। हामीले हरेक समयमा, अन्य समयमा पनि यसका बारेमा विभिन्न कुराहरू राखेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा अथवा ज्योतिष विज्ञानमा गएर हेर्न सक्नुहुन्छ वा यही भिडियोको लिङ्कमा पनि, डिस्क्रिप्सनमा पनि गएर हेर्नुभयो भने यसका लिङ्कहरू हुन्छन्, हेर्न सक्नुहुन्छ। हाम्रा अभिभावक हुनुहुन्छ, विशेष व्यक्तित्व हुनुहुन्छ, हामीलाई साह्रो गाह्रो पर्दा ओर्दा सुनाउने कोही हुनुहुन्छ, उहाँले सुन्नुहुन्छ, बुझ्नुहुन्छ र हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने मानसिकता राख्नुहुन्छ भने हरेक दिन तपाईँले पूजा गर्नुहोला, सम्झिनुहोला। ए लामो न लामो गर्नुपर्छ, दिनभरि बस्नुपर्छ, के के न के के चढाउनुपर्छ भन्ने होइन, तर भगवानलाई सम्झिनुहोला। फेरि कुनै पनि तपाईँका ठुला भन्दा ठुला समस्या छन् भने हरेक दिन भावपूर्ण तरिकाले भगवानलाई पूजा गर्ने क्रममा सम्झिनुहोला, त्यो समस्या निमिट्यान्न भएर जानेछ। तर देवताको पूजा गर्दा भाव चाहिँ त्यही लगाउनु पर्छ। ए कता कता हेरेको छ, मोबाइलमा गाली गरेको छ कसैलाई, अनि फेरि पूजा पनि गरेको छ, टीका पनि लगाएको छ, घन्टी पनि बजाएको छ, शङ्ख पनि बजाएको छ, अगरबत्ती पनि बालेको छ, हतार हतार गर्दै गर्दै निस्केको छ, केही काम हुनेवाला छैन। जति गर्नुहुन्छ पूर्णतया भावपूर्ण तरिकाले पूजा गर्नुहोला, पूर्णतया भगवानमा समर्पित मन मस्तिष्क राखेर पूजा गर्नुहोला र सम्झनुहोला, मेरो यो काम, यो समस्या पूरा होस्, समस्या सकियोस्, म उम्कन पाऊँ हे भगवान भन्नुहोला। त्यसले तपाईँका लागि एक से एक काम गर्नेछ। यही कुराकानी राख्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हाम्रो युट्युब च्यानल तुलसी गुरु अनि ज्योतिष विज्ञान नामबाट तपाईँले हाम्रा राम्रा कुराहरू हेर्न, सुन्न, बुझ्न सक्नुहुनेछ। आजलाई बिदा माग्छौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू पनि गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा विवाहका लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट भित्र गएर तपाईँले आधिकारिक रूपमा गोप्य ढंगमा जोडी खोज्न सक्नुहुन्छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।